ओम सर आपने क्या कर दिया?
ओम सर आपने क्या कर दिया? 15 दिन छुट्टी ले लिया। 15 दिन में 15 दिन होता है, 15 रात होता है।
15 दिन में एक महीने का मजा ले लिया।
ले लिया।
ओम सर क्या कर दिया?
क्या आपने क्या कर दिया? दिन और रात एक कर दिया।
एक कर दिया। ओम सर आपने क्या कर दिया?
सर आपने क्या कर दिया?
15 दिन में एक महीने के छुट्टी के मजे ले लिया। नमस्कार साथीहरू, आज म अवधेश शाह भाइलाई छोड्न गइरहेको छु। राम्रो देखिरहेको नि, साथमा हाम्रो गोरे भाइले पनि धेरै हेल्प गरिसकेको छन् आज। र आज भाइलाई स्पेसली एयरपोर्ट छोड्न हामी जाँदैछौँ र दुई वर्ष कति महिनापछि, 2 वर्ष 6 महिनापछि करिब भाइ अब नेपाल जाँदैछ र बाँकीको यात्रा तपाईँहरूलाई अगाडि देखाउने नै छौँ है त।
6 महिना। बाई बाई।
उता त खै त फोटो हान्नु न, हान न, तिम्रो मोबाइल हान न भाइ, तिमी घर जाने मान्छे हो नि त।
कता? तपाईँ बनाउनु पछाडि यहाँ आउनु, यहाँ दाइको हेर।
यता जानु खै अहिले गोरा गोरे भाइ तिम्रो उतातिर छेक्यो नि त, अलि उता त्यसो राम्रो। र अब चाहिँ हामीहरू जाँदैछौँ एअरपोर्ट।
ल खाना बस्नु, ल फोन गर्छु म।
ल ल ल ल ल ल ल, हिँड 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 भाइ हिँड, हामी त जाने हो नि।
ल ल।
र यसरी नै हाम्रो अब यात्रा सुरु भएको छ र आज हामीहरू यहाँ जुबैलबाट हामी जाँदैछौँ र साथमा हामीलाई साथ दिइरहनु भएको छ हाम्रो सुब्बा सरले एज युजुअल। सर नमस्कार है सर, धन्यवाद है सर।
नमस्कार। ल त हस् सर, के को लागि धन्यवाद भन्नु लाग्यो हजुरले?
हजुर यो भिडियो अपलोड हुन्छ, भाइरल हुन्छ अनि मैले पैसा कमाउँछु त्यही भएर। र अर्को पाइलटमा को पाइलटमा साथ दिइरहनु भएको छ अनिस आयु बाबाले।
Hello.
अब उहाँको अब गोप्रो उहाँ फिक्स भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
Yeah, I'm installing the GoPro in the
He has already fixed GoPro and we can see this footage.
yeah.
Sir मैले पाउँछु त्यो फुटेज सर?
एकदम सर।
युट्युबमा हालिसकेपछि किन हाल्थेँ सर?
नहालिसकेपछि मेमोरी कार्डै तपाईँले झिकाइदिनुपर्छ।
ल यसरी नै हाम्रो अब जर्नी सुरु भइसकेको छ।
ए तालचा झरेछ, म पनि भन्छु के झरौँ, म त के झऱ्यो।
ल भाइ ताल छ, सब सामान अब रेडी छ होइन? चेक कम्प्लिट चेक भयो
दुईवटा ब्याग थियो, दुईवटा ब्याग लिएँ, ल्यापटप लिएँ,
जे भए पनि पुरा युट्युबमा आइहाल्ने हो सर।
सबै युट्युबमा हो नि सर। अब त आउने
भाइलाई पासपोर्ट लिएँ। एक्जिट पेपरको बारेमा सोधेको, भन्छ कि चाहिँदैन, अनलाइन हो एक्जिट।
अनलाइन हो, एक्जिट आजभोलि अनलाइन हुन्छ।
भाइ पासपोर्ट खै?
खै पासपोर्ट देखाउन त, खै गोजेमा देखाउ त, डाउट लाग्यो फेरि पनि।
पासपोर्ट छ नि, पासपोर्ट अवधेश शाह नेम मिलेको छ
खै अवधेश शाह देखाउनु पऱ्यो नि। यस्तो यस्तो यस्तरी रिड गर्छ क्या भाइ।
हो।
This guy is traveling to Nepal today from Saudi Arabia after 2.5 years and we are supporting him.
And this is my ticket. Yeah, thank you sir, thank you, thank you Dai, thank you very much.
Guys,
Let's
let's go inside.
Let's begin the journey.
La, fly. He's flying from Fly Dubai.
ल फ्लाइ दुबईको मान्छे चाहिँ भित्र छिरौँ, हामी चाहिँ अब साउदी दुबईको भएर यस्तै बसौँ कि
तपाईँ अगाडि बस्ने भन्दा है
होइन? म पछाडि हो त घुम्छ घुम्छ, तपाईँ पनि जाने होइन र भने अनि हिँड्नु न त अगाडि, तपाईँको ऊ ठुलो छ कि
तपाईँ अगाडि बस्नुहुन्न सर? म पनि जाने हो जान त। ल धन्यवाद है सर, धन्यवाद। अलि मोटो छु क्या म।
मोटो छ यहाँ, मोटो मोटो मान्छे बस्नु
ओम नमः शिवाय। ल सर, अब
बस्नु है सर।
म छोडेर एकछिनमा यो पासपोर्ट
यहाँ रेकर्ड भिडियो भन्नुपर्ने सर, यसलाई
होइन सर, म यहाँबाट उ गर्दैछु, रिमोट कन्ट्रोलबाट चाहिएको बेलामा रेकर्ड हुन्छ होइन।
रिमोट कन्ट्रोलबाट हो सर। ओहो अलिकति त ठाउँ मिलेन, टिभी हाल्यो।
के चाहियो? के टिभी हालिसके पछाडि
ल मेन चाहिँ पासवर्ड हो, अरू त यस्तै हुन्।
लिइसकेँ।
ल ल let's go sir.
होइन।
गाडी स्टार्ट भएपछि मेरो भिडियो बन्द हुन्छ क्या सर। अहिले करिब 8 बजेर 11 मिनट गएको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ 8 बजेर 11 मिनट र हाम्रो जर्नी सुरु भइसकेको छ गोप्रोको साथमा के। र अब हाम्रो journey Dammam international airport which is King Fahd international एयरपोर्टसम्म भइसकेको छ। Guys, now we are going to King Fahd International Airport and we are going there to drop him.
10 बजे लास्ट हो, ठिकै छ। अहिले ब्यालेन्सै हालेको छु, ब्यालेन्सै हालेको छु।
Okay, and back side you can see Anis Ayu.
हुन्छ
Hello hello guys,
He has now 2200 छैन सर?
हुन्छ हुन्छ हुन्छ, म
this Vlog will start from Jubail to King Fahd International Airport.
ल sir, miss you sir, I will miss you,
And return back चाहिँ कसले भन्ने sir?
Then return back we will soon
I will miss you sir.
with our pilot Mr. Subhas is here, and let's see.
Now he's back. We don't have to worry about the pilot.
I will call you tomorrow morning, no problem. म यहाँबाट निस्किनुभन्दा अगाडि कल गर्छु एकचोटि।
Okay guys, now I'm recording. Also this is a 4K test for Samsung Galaxy S7 Edge, and let us see the footage. And
हुन्छ, म जहाँ पुगेपछि त म तपाईँले भयो नि, मेरो जहाँ जहाँ छ म वाइफाई छ कि Tension
wow, great. This is 4K test, front facing camera, Samsung Galaxy S7 Edge.
हस्
And this is the guy who traveling to Saudi Arabia to Kathmandu, Nepal.
हस्। Hi everyone,
Yes.
I'm going to Kathmandu after 2 years and 6 months.
6 months or 9 months?
I'm so happy today. I'm so happy. Thanks to all my brothers who is going to drop me to the airport.
We'll make you happy.
He is Bhum Buddha
Yeah.
and he is called as Kukri Man.
Yes, this is Kukri Man.
Yeah, he is Kukri Man. And this you can see here, this is our big bro. His name Anis Ayu Baba. You can subscribe in YouTube and in Pilot. He don't use YouTube or Facebook because he speak that the person who use this one, they don't have work. So think about this. Okay, bye bye.
Bye bye. अहिले म साथीहरूको लागि मटन स्यान्डविच लिन गइरहेको छु र अहिले हामी 11 नम्बर खुनैनी पेट्रोल पम्पमा रहेका छौँ। त्यहाँ तपाईँ देख्नुहुन्छ यो चाहिँ पेट्रोल पम्प हो र म चाहिँ मटन स्यान्डविच यहाँ अगाडि मटन स्यान्डविचको लागि त्यहाँ गइरहेको छु र हामीहरू अहिले करिब 4 जना छौँ। र अब चाहिँ मटन स्यान्डविच एकदम टेस्टी हुन्छ यहाँ चाहिँ र हाम्रो सुभाष सर पनि मटन स्यान्डविचको फ्यान हुनुहुन्छ, त्यस कारणले गर्दा पनि म आज मटन स्यान्डविच लिन गइरहेको छु। र भयो त मुदिर फी मटन स्यान्डविच, मटन स्यान्डविच माफी, चिकन बस अन्डा, ओके जिप अर्बा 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 मिया मिया तरतिब
दस तू केह्ड़ा खाना? सारी अंडे आह्ली। भाई तीन अंडे वाले।
12।
स्टिक लग्गी होंदी है, स्टिक लग्गी है। चार चाय, तीन आमलेट वाला सैंडविच।
अनफर्चुनेटली त्यहाँ चाहिँ मटन आज रहेनछ र सुभाष सरको फेमस स्यान्डविच चाहिँ आज मिस हुने भयो र त्यही पनि मैले अन्डा स्यान्डविच नै लिएको छु। अन्डा स्यान्डविच र जुस चाहिँ मैले लिएको छु, मटन स्यान्डविच चाहिँ रहेनछ है। अब कहाँ हुनुहुन्छ त हाम्रो साथीहरू? साथीहरूलाई म खोज्न गइरहेको छु। लस्ट एन्ड फाउन्ड ब्लग होला क्या, चेतन ब्लग जस्तै। यो चाहिँ साउदी अरबको नाइट लाइफ हो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। धेरै कारहरू फास्ट स्पिडमा गइरहेका छन् उता हाइवेबाट। यो भने पेट्रोल पम्पको नजिकमा छु म भरे अहिले। I guess this is our car.
सर भएन नि सर, धोका दियो नि सर।
के भएछ?
सुभाष सरको मटन स्यान्डविच भनेको सर के हो, लाइटै नमिले हो सर यो। सर मटन स्यान्डविच चाहिँ पाएन है आज, अन्डा स्यान्डविच।
चार्जर त भाइ लिएर गयो।
अलि अर्को उसमा खाउँला नि त, एयरपोर्ट नजिकैकोमा। सर तानौ, आज अन्डामा चित्त बुझाउँ है सर।
ओके
एयरपोर्टभन्दा अलि नजिकैमा त्यहाँ पाउँछ, मलाई थाहा छ,
हो, कन्फर्म हो सर।
त्यहाँ खाउँला। सर एउटा एउटा झिक्न झिकिहाल्नु त।
Guys, if you watching this vlog and we are continuing in travel, would you like to this sandwich? होइन रोटी होइन, अब स्यान्डविच भन्ने त जसलाई पनि थाहा हुन्छ नि होइन। हामी त ल्याङ ल्याङ गरेर जहिले यो स्यान्डविच खाइरहने हो कि वाक्क लाग्छ होइन। तर स्यान्डविच के होला भन्ने थाहा नहुने पनि हुन्छ नि मान्छे होइन त।
हजुर हजुर,
के नहोला भन्नेलाई चाहिँ म चाहिँ यस्तो यो स्यान्डविच खोलेर देखाइदिन्छु क्या।
Unboxing sandwich
unboxing sandwich होइन, यो अनबक्सिङ गर्न गइरहेको छु। यसको रुपियाँ चाहिँ जम्मा 3 रुपियाँ होइन सर, 3 रियाल यस्तै कति पर्छ होइन।
खै कति हो सर?
यो चाहिँ रोटी, नेपालमा पाउने रोटीभित्र यहाँभित्र चाहिँ अन्डाहरू हालेको हुन्छ होइन।
दुई तिन रियाल जस्तै होला।
चिकन भने चिकन, अन्डा भने अन्डा, जेको भने त्यही हालेर दिन्छ यिनीहरूले होइन। यसलाई चाहिँ यस्तो गरेर खोल्ने अनि यसरी खाने हो क्या।
च्वाप्प च्वाप्प टाङ यसो तान तान खा।
वाउ, डेलिसियस।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
स्यान्डविच अनबक्सिङ सकिएको छ अहिले।
ल स्यान्डविच अनबक्सिङ सक्यो, अब मैले पनि त खानु पऱ्यो नि है। बाई।
तोरा कुन चाहिँ लागेको पिना भेट्ला पछि दियो कि अच्छा लिएर राखेको छु।
मेरो भनेको होइन,
5 बजे भोरे उठ्दो रहेछ त्यसमा, 5 बजे पहिले 4 क्या बजे सुत्नु उठेको?
होइन भाइ अलग्गै कम्पनीको हो बिचरा,
तिमी मेरो कलेजी आउन
4K हो सर, 4K।
आउन माया आउन पर, तिम्रै म छु मेरै पोको छ र।
अर्कोले आँखा काँदो रहेछ सर।
4Kमा त सर टल्किनु भएको छ क्या।
आउन राई माया नआउन पर, तिम्रै म छु मेरै पोको छ र।
म चला छैन भने गाडी मेरो गाडी होइन
सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउको।
पसलको।
यस्तो हो नि त सर। अनि अब बाजा डुम्पना ठोकिहाल्ने।
दाइ नमस्ते।
तिमी जाने सानो म पनि जाने।
हजुर होइन, म अहिले सुब्बा दाई, भुवन दाई, ओम सरसँग निस्किसकेका छौँ हामी अहिले बाटोमा छौँ।
जानी यो खोलाको पानी नै नखाने, तिमी जानी माया म पनि जानी, यो खोलाको पानी नै नखाने।
हजुर हजुर, मेरो फ्लाइट त 4:50 धेरै टाइम छ, धेरै 4:05 बिहानको 5 बजे नै भनौँ न। अनि दाइहरूको duty छ नि त।
Hello guys, now I am vlogging from Canon EOS 80D. कति सर? 10 to 22 होइन sir?
हजुर हजुर, त्यही भएर यहाँबाट निस्किहाल्नु दाइहरूले ड्रप गर्नुहुन्छ, त्यसपछि म एयरपोर्टमा यताउति ल्याङल्याङ गर्दै हुन्छु।
10 to 22 mm wide angle lens, extra wide angle lens. यस्तै देख्नुपर्छ है, होइन है?
के गर्नु त?
अहिले चाहिँ साँच्चीकै त गरे होइन है, यसरी गर्ने सोचे मात्रै हो।
हुन्छ दाइ हुन्छ, त्यही भएर अन्तिम बेलामा कल पनि गरिहाल्नु, पछि कुटिहाल्नुहुन्छ कि भन्ने tension भयो त, त्यही भएर छिट्टै गरिदिएको।
अहिले चाहिँ स्यामसङ ग्यालेक्सी S7 एजबाट 4K टेस्ट। सरको कट सही लाग्यो हौ। र भाइले अन्तिम पटक बाई बाई भन्दैछ सबैलाई।
नेपाल म चाहिँ भोलि 6:20 पुग्छु। हजुर, बेलुकाको 6:20। यहाँदेखि दुबई लान्छ, दुबईमा ट्रान्जिट छ 5 घन्टाको, त्यसपछि 12:20 त्यहाँबाट निस्किन्छ, अनि डाइरेक्ट त्यहाँ पुगाउने काठमाडौँ।
ओहो, कपाल कसरी सिल्की भयो सर तपाईँको, जुम गरिदिएको। र यसरी नै हाम्रो ब्लग कन्टिन्यू भइरहेको छ।
हस् सर, नो प्रब्लम सर। हामी छिट्टै आउनको लागि चाहिँ एकदमै सर त्यहाँ गएपछि फेरि पुरै मासु मासुले मात्र आउने हो सर।
दाइ, काठमाडौँ पुगेपछि कति बेर लाग्छ?
र अब हामी केही कुरा खानेकुराको खानाको लागि हामी निस्किसकेका छौँ। सर नास्ता पानी गर्ने ठाउँ यही हो त सर?
हजुर सर, यही हो।
धेरै टल्किनु भयो त सर।
हो sir.
एहो, 4K को कमाल हो कि के हो sir?
Finally we are in the petrol pump and our brother wants to take some food here.
Okay,
Just I like to introduce you guys, and this is the petrol pump.
बत्ती निभेन त, बत्ती निभेन,
You can get here petrol pump. Petrol pump is not like a petrol pump. Here everything available. Like our Nepal, only petrol pump means there is only petrol pump. But here petrol pump means you can see there is mosque, right?
Must.
And this is the matam.
Okay.
Speak in Arabic, matam means hotel.
Okay. Okay.
Hotel is there, and this is the bakala. Bakala means a shop, supermarket.
Okay.
You can get anything here, supermarket.
Anything.
Anything you can buy there.
Okay.
And another thing there is the maintenance workshop. And this if anything problem in our cars and vehicles, we can maintenance there, that area.
Okay. Okay. Okay.
So we are very hungry now. That's why we are going to Matam now.
Okay. Let's check. Let's check. Mic check. खै त रेकर्डै गरेन भाइले, है? रेकर्ड नगरेर के गरिरह्यो क्या भाइ? लर्न के, लर्न समथिङ।
नमस्कार साथीहरू, म अवधेश शाह।
के छ रे सर?
5-7 मिनट लाग्यो।
केही फरक पर्दैन, हामीसँग समय छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिस आयु प्लस भुम बुढा युट्युब च्यानल। र आज हामीहरू तपाईँलाई थाहै छ पहिलादेखि नै हामीहरू आज दमामको किङ फहद इन्टरनेसनल एयरपोर्टमा जान गइरहेका छौँ। यो चाहिँ यो साउदी अरबको दोस्रो ठुलो सहर हो, रियाद र मक्का मदिनापछि भनौँ दोस्रो, तेस्रो हो नि सर? तेस्रै हो, दोस्रो और तेस्रो ठुलो सहर हो। र यहाँ विशेष गरेर यो पूर्वी क्षेत्रमा रहेका सम्पूर्ण नेपाली, इन्डियन र नन साउदीहरू यहाँबाट ट्राभल गर्ने गर्दछन्। र यसै क्रममा आज हाम्रो भाइ अवधेश शाह करिब 2 वर्ष 6 महिनाको बसाइ पश्चात घर जाँदै हुनुहुन्छ। र 2 वर्ष त उहाँले काम गर्नुभयो, तर 6 महिना उहाँले। साथीहरू, यही हो दमामको किङ फहद इन्टरनेसनल एयरपोर्ट, जसको बारेमा मैले पहिला नै भनिसकेको थिएँ। र भित्र पुलिसले देख्यो भने यो रेकर्ड गर्न दिँदैन होइन, त्यस कारणले मैले चाहिँ रेकर्ड कन्टिन्यू नगर्न पनि सक्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो नै एयरपोर्ट यतातिर हो र एयरपोर्टको भ्यू यस्तो प्रकारको रहेको छ दमामको किङ फहद इन्टरनेसनल एयरपोर्ट। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै धेरै मात्रामा यात्रुहरू आइसक्नु भएको छ रोडमा भने हामी पनि आइसकेका छौँ र केही समयमै हामी भाइलाई छोड्न भित्र जानेछौँ। र अब हामीले यतै हाल्दा पनि हुन्छ होला सर।
यति हालिदिउँ।
र हामीले पार्किङ चुज गरिसकेका छौँ र हामी यहाँ राख्न गइरहेका छौँ।
यो लुगा यहाँनिर छोडिदिउँ, त्यसपछि यो लुगा गाडी साफ गर्न यो काम लाग्छ दाइ तपाईँले।
र सबभन्दा पहिला हामीले यहाँबाट एउटा ट्रली उठाउनु पर्ने हुन्छ र म ट्रली उठाइसकेको छु। र हाम्रो गाडी, साथीहरूको गाडीहरू यता पार्किङमा रहेको छ। ल, यो ट्रलीमा अब सामान झ्याम झ्याम हाला भाइ, हाल्न सक्छ एक्लै? हो, भाइ नै घर जाने होइन। टिभी ल्याऊ तिमी, म ब्याग ल्याइदिन्छु। यसलाई ह्यान्डब्याग युज गर्छ होइन?
दिन्छ कि दिन्न दाइ?
दिन्छ। त्यहाँ अरू त्यो प्याकेटमा छ त के हो त? त्यो सामान तिम्रो उताको? ए होइन, ए त्यसो भए चाहिँ
त्यो बुफर हो, बुफर हो। यो पनि लिएर जाऊँ, वेट धेरै भयो भने फर्काइदिनु तपाईँ कोठामा राख्ने होला।
हुन्छ।
त्यहाँ पानीहरू छ, लिनेहरू छ।
ल, यसरी सब सामानहरू हामीले यहाँ राख्दैछौँ र यो चाहिँ एयरपोर्ट रहेको छ। ल खै जाऊ त, हिँड न।
अनि त्यहाँबाट त्यो भयो अस्तिको कुरा।
अस्तिको कुरा गर्दै हुनुहुन्छ, अस्तिको त्यही यहीँ होइन,
त्यहाँबाट त्यो के भन्दै थियो ल्यापटप ब्याग भने त्यहाँ पनि चक्लेट थियो, अनि चक्लेट पनि लिएर
त्यस्तो चिटिङ गरिदिन्छ र तपाईँ।
अनि के होइन ल्यापटप हो भने त्यो हालेँ। त्यसपछि डेट्स टक्क त्यो ब्यागको उसमा माथिबाट अड्काएर सुई सुई गइदियो। त्यहाँ यसो हेर्दै थियो, तुरुक्क उठाएर टक्क राखिदिएको होइन। ओके my friend
है।
त्यसपछि अनि केटाहरूलाई ल जाऊ जाऊ।
ल भाइ राम्रोसँग जाऊ है त।
अब त्यो उ गरेको
अब अन्तिम बिदाई,
त्यो उ गरेको
चिन्ता नगर तिमी, एउटा न एउटा मान्छे भेटिहाल्छ तिम्रो लागि। आउँदै खोज्दै तिमीलाई खोज्दै आउँछ यहाँ हेर्नु। तिमी प्रतीक्षामा बस 1 बजीसम्म। साथीहरू यसरी नै आजको हाम्रो ब्लग चाहिँ अब खतम भएको छ।
भन्नुपर्दा 68 जति त सामानै बोक्नुपर्छ।
30 केजीमा कति लानुभयो
40 केजी प्लस 7।
कति बस्यो साउदी अरब?
दाइ? मेरो साउदी अरबमा 2 वर्ष 4 महिना कटेर यो 5 महिना चलिरहेको छ।
5 महिना चलिरहेको छ। भनेपछि अहिले नेपाल जाँदैछौ, एकदम खुसी छौ तिमीहरू?
खुसी त निकै खुसी छु दाइ। सुरु सुरुमा धेरै राम्रो थियो, अन्तिममा गएर कफिल चाहिँ राम्रो भेटिएन, नत्र अझै बसिन्थ्यो कि 2-4 वर्ष। तर सब मेरो पैसा पैसा सब राखेर घर जाने बेलामा सुखो दिएन, त्यही कुराको दुःख लागिरहेछ। खुसी मात्रै यति कुराको छ कि म यहाँबाट निस्किन सफल भएँ। म जस्ता धेरै नेपालीहरू यहाँ बसिरहेछन्, धेरै नै खान पनि छैन, बस्न पनि छैन धेरै नेपालीहरूलाई। मैले आफै चारैतिर यो एरियामा घुमेर, यो जुबेल एरियामा घुमेर धेरै कार्यक्रमहरूमा गएर पनि देखेँ। अनि फाइनल्ली मैले चाहिँ यति हेरेँ कि साउदीमा धेरै नै दुःखदायी जिन्दगी छ। पासपोर्ट हुँदा हुँदा पैसा आफैले टिकट काटेर जान्छु भन्दा पनि जान नमिल्ने ठाउँ यो रहेछ। त्यही भएर म त सबैलाई सजेस्ट गर्छु कि साउदी चाहिँ नआउनु, किनभने जब हामीसँग पासपोर्ट छ, टिकट आफै काट्न रेडी छु, पैसा चाहिन्न, 1 रुपियाँ पनि चाहिन्न, घर पठाइदियो भन्दा पनि घर पठाउँदैन यहाँको भनेर जोरले भन्दिनँ।
हात खानाको दुखाले।
ल अब चाहिँ बिदाई हुँदैछ है।
अब यसरी बिदाई हुँदैछ, हातहरू बिदाईका हातहरू हल्लिँदैछ, हात यतातिर छन् सर।
खै कहाँ खानु, हात कहाँ खानु सर?
हल्लाउने हो कि हल्लाउने हो कि सर, हल्लाउने हो कि सर, हल्लाउने हात चाहिँ हल्लाउने हो होइन, यसरी बिदाईका हातहरू।
तपाईँ जाने हो सर? तपाईँलाई टाइम छ नि सर अझै।
ल भाइ
सर बिदाईको हात हल्लाउने नै हो त? सुब्बा सर हात हल्लाउने नै हो।
हो नि सर।
एकदम तपाईँले वाइड एङ्गलमा लिनु पऱ्यो कि sir, wide angle
ल हात हल्लाउनु त चारजनाले क्या, चारजनाले। sir wide angle यो छ नि त, योभन्दा के चाहियो सर अरू?
तपाईँले नै हात राखेर हल्लाउनु पऱ्यो कि सर, यहाँ हात राख्नु न सर, यहाँ
ए हात, यो हात सर।
हाल्नु हाल्नु।
हल्लाउनु पऱ्यो कि सर। ल हल्लिसक्यो हाम्रो हात होइन,
ल ल ल ल ल भाइ राम्रोसँग जानु है त।
धन्यवाद दाइ, मिस you दाइ।
ल ल बाई बाई।
गयो त जिन्दगी, सब जिन्दगी खतम भयो।
ल सर यहाँ भन्नु नि त, सर यहाँ भन्नु क्या।
यहाँबाट भने कि सर,
ओम सर आपने क्या कर दिया,
ओम सर आपने क्या कर दिया, 15 दिन छुट्टी ले लिया। 15 दिन में 15 दिन होता है, 15 रात होता है,
15 दिन में 1 महीने का मजा ले लिया।
ले लिया।
ओम सर क्या कर दिया, एक कर दिया।
क्या आपने क्या कर दिया, दिन और रात एक कर दिया।
ओम सर आपने क्या कर दिया, 15 दिन में 1 महीने के छुट्टी के मजे ले लिया।
आपने क्या कर दिया, ले लिया।
सिनेमा खिच्नेमा त कहाँ हो सर? ऊ पारिबाट जानुपर्ने छ।
उता जाउँ न सर।
ओम सर कहाँ हिँड्ने हो सर? सिनेमा नि।
सिनेमेटिक हो सर।
अनि म चाहिँ पुलिसकै सर।
सरको कलर मिलेन क्या सर, कलर यसो फर्काउनु पऱ्यो नि पछाडितिर। बस
यस्तो हुनुपर्छ होइन।
ल तपाईँहरू दुईजना हिँड्नु, मैले फलो गरिरहेको छु क्या। This is 4K camera test of Samsung Galaxy S7 Edge. Two guys are going forward and I'm following them, and we will try to shoot a cinematic shot from this video, and you can see this beautiful view. Okay guys, it's look like wings of eagle.
मैले मुख हालेको क्या पानी यहाँ।
Camera test, color test. Cheating गरिदिनु सर, म लो एङ्गल ल्याएँ, तपाईँले हाई एङ्गल ल्याइदिने।
यतिबाट
त्यस्तो चिटिङ गरिदिने सर तपाईँ गोप्रोले।
यति धेरै हाई एङ्गल आउने क्या योबाट त।
कहाँ हुन्छ, मैले नि हाई एङ्गल ल्याउनु पऱ्यो नि अब। ल सुब्बा सर, तपाईँ यहाँबाट यस्तो हिँड्दै जानु त, तपाईँ मोडल गरेको तपाईँलाई क्याप्चर गरिरहेको छु मैले। ल एक्सन। खै त अनिस सर, खै त कता छ सर गाडी? भयो सर, थाक्नुभयो सर? एउटा फोटो चाहिँ हानिदिन्छु नि खै, यति मेहनत गर्नुभयो सरले, एउटा फोटो त बन्छ होइन। यो पहेँलो चाहिँ राम्रो लाग्यो सर। अहिले हामीले गाडी पार्किङ गरेको हराएको अवस्था र त्यो गाडी पार्किङ स्पट हामीले खोजिरहेका छौँ साथीहरू। यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। मलाई चाहिँ थाहा छैन है, म चाहिँ अवधेश भाइसँग माथि थिएँ। के हो sir, completely blind? Check in counter, area number 8, restaurant, टोइलेटतिर चाहिँ गइरहेको सर। कहाँ हुन्छ क्या sir?
Hello guys, hello, we are traveling today. हामी तिनजना चाहिँ यस्तो सिक्वेन्स पऱ्यो नि होइन, एकैचोटि तिनजना एउटै फ्लाइटमा हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ sir?
Nepal, back to our home.
Back to our home.
Good bye Saudi Arabia.
Bye bye. र हाम्रो ब्लग भिडियो हो सर यो, र हाम्रो ब्लग स्टार्ट हुनेछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसकेपछि हामीले चाहिँ त्यहाँ बसेर ब्लगिङ गर्नेछौँ, त्यो हेर्दै गर्नु होला ल। म पनि आयो। यस्तो हो नि त होइन सर?
यही हो सर तरिका, यो हो नि त तरिका, यो हो नि त तरिका।
यस्तो तरिका हो, हामी चाहिँ यो हो नि त तरिका।
ओके छ त।
ओके छ त। Now we are waiting for lift guys. यता खुल्यो,
बथानै आयो त।
बन्द गर्नुपर्छ छिटो।
अब खुल्दैन नि सर?
हुँदैन।
ठिक हो। चिटिङ गरेको क्या हामी चाहिँ अहिले इनसाइड the elevator के होइन सर? लास्ट मजा आइरहेको छ, खानु खुल्यो त ल।
We come out. We don't know.
ओ केही गर्न नै पाएन हामीले त, केही भन्न नै पाएन होइन।
Sir, कति नम्बर दबाउनु भएको छ?
कति नम्बरमा गाडी पार्क गरेको थाहा पनि छैन।
केही भन्नै पाएन नि सर। सर तपाईँले कति नम्बर दबाएको क्या?
यता हो कि सर? पाउनु ल, हामी यस्तोबाट होइन कि यसमा
गाइस, सरहरूले कहाँ पार्क गर्नुभएको थियो त्यो बिर्सिसक्नु भएको छ। पार्किङै पार्किङ छ यहाँ। यता पनि हुनसक्छ, यता पनि हुनसक्छ,
यता जाने कि यता जाने भनेर सोध्नु भएको थियो नि, याद छ? यहाँ पनि नदेख्दैछ।
यता जाने कि उता जाने। पार्किङै पार्किङ छ साथीहरू, कहाँ हो, कसरी जाने हो? यता पनि पार्किङ हुनसक्छ।
यही तलामा हो, तर तला चाहिँ मलाई थाहा छैन है। तला चाहिँ यही तला हो। गाडी हरायो, गाडी छैन, अब के गर्ने? हिँडेर जाने कुरो भएन। 120 किलोमिटर।
15 दिन लाग्ला है सर।
यहाँ त होइन यार, यो ठाउँ हुँदै होइन,
यहाँबाट सिधै जाउँ त पर पुग्छ।
लास्टमा छ के सर?
त्यही त, हामी यो अहिले योबाट गएको क्या, हामी ओल्लोबाट आएको क्या।
तपाईँहरू कस्तो यार, विक्रम भाइ भए त यसबाट लगिहाल्थ्यो होला क्या।
म ओम प्रसाद हुँ, मलाई पार्किङ गरेको ठाउँ एकदमै थाहा छ र त्यहीँ लिएर जाँदैछु म अहिले। के सोच्नु भइरहेछ तपाईँहरू मलाई? आउनुहोस्, मसँग आउनुहोस्, फलो मी।
फलो त गरिरहेको सर, 1 घन्टा भइसक्यो हिँडे हिँडे यहाँ थाकिसक्यो। यतिखेर सर काठमाडौँ पुरा भ्रमण गरिसक्थ्यो हामीले।
ल यही बाटो हो, सिधै अगाडि हिँड्नुहोस्, गाडी पुग्छ गाडी।
साथीहरू, दुईजना साथीले नै बिर्सिसक्नु भएको छ गाडी कहाँ पार्क गर्नुभएको छ। यहाँ लाखौँको सङ्ख्यामा गाडी छन्, उहाँहरूको एउटा गाडी कहाँ राख्नुभयो उहाँहरूलाई थाहा छैन।
हाम्रो बसभन्दा बाहिरको कुरो भइसकेको छ।
र यसमा मैले इन्टेलिजेन्ट दिमाग लगाएर उहाँहरूलाई एउटा इन्टेलिजेन्ट मोडमा हिँडालिरहेको छु। उहाँहरूले म्यानुअल मोडमा हुनुहुन्छ र सम्भवतः मेरो म्यानुअल मोडले काम गर्नेछ। हेरौँ के कस्तो बाधा दुविधाहरू आउनेछन् अझै अगाडि हाम्रो समूहमा।
ऊ त्यो अगाडि देखिरहेको त्यो पहेँलो कलरको बोर्ड छ नि, त्यहीँनिर हाम्रो गाडी छ भन्ने कुरो मलाई एकदमै थाहा भइसकेको छ।
Let's wait and watch. हजुर हजुर
छिटो जाउँ भन्ने पनि लागिरहेछ र जाउँ, छिटै जाउँ, त्यहीँ जाउँ।
साथीहरू,
गाडीको हो त्यो गाडी निस्किरहेको, त्यही गाडी निस्किरहेको ठाउँनिर हाम्रो गाडी छ।
गाडीको
के छ, के छ,
कन्फर्म हो त सर? हाम्रो गाडी छ, कन्फर्म हो त सर?
कस्तो छ?
त्यहाँ हाम्रो गाडी भएको सम्भावना साथीहरूको अनुसार। Let's wait and watch.
यदि यहाँ पनि गाडी छैन रहेछ भने हामी फेरि फर्किनेछौँ। कहाँ फर्किनेछौँ त्यो पनि थाहा छैन। लाइन चाहिँ लाइन यही हो सर, सीको लाइनमा आयो, डी थियो होइन?
30 30, अलि पर, अलि यता, अलि यता जानु।
डी होइन sir?
C30 sir, त्यो त सी हो सर।
C30मा आएका छौँ अहिले हामीहरू र अझै पनि गाडी खोज्ने कार्यक्रम भइरहेको छ। सर यो सबै सी एरिया हो, सी ब्लक हो यो। C30 area, 30 area हो सर। यो पनि तपाईँहरूले याद राख्नु भएन, C31 DO 31 C33 हो। यो त सी हो नि, सी ब्लक सी। त्यो डी त कहाँ यसमा आउँछ सर, तल्लो नेक्स्ट फ्लोरमा हो।
सरले कुनमा आउनुभयो, मलाई त यो थाहा नै छैन हो, यहाँ त म अहिलेसम्म आएको पनि छैन। बलिसक्यो गाडी बलिसकेछ।
र फाइनल्ली हामीले गाडी भेटाएको सम्भावना आएको छ।
त्यो साउन्ड चाहिँ सुनाइदिनु पर्ने नि त भिडियो। गाडी भेट्यो, गाडी भेट्यो, गाडी भेट्यो।
साथीहरू हाम्रो गाडी भेटिसकेको छ, यही गाडी हो। के तपाईँले साउन्ड सुन्नुभयो? ल फाइनल्ली यो हाम्रो गाडी हो सर, हाम्रै गाडी यो कन्फर्म हो सर।
ए भेट्यो भेट्यो भेट्यो, कान्छीलाई भेट्यो, कान्छीलाई भेट्यो, कान्छी कान्छी यही हो।
कान्छीलाई भेट्यो, वा कति खुस हो क्या सर, यस्तो कहाँ हुन्छ हौ सर। ल अहिले चाहिँ
10:16 भनेपछि कति भयो?
10:16,
भनेपछि 1 घन्टा भएछ।
ठ्याक्कै एक घन्टा भयो, 10:16मा आएको भए
ओ my God, भनेपछि 12 भने बढी भन्ने भयो त सर हामी पुग्यो है।
11:16।
नमस्ते।
नमस्ते, 23 त बजिसकेको छ, 23 बजेर 18 मिनट गइसकेको छ। हामी शुद्ध शुद्ध 2 बज्नेवाला छ।
अलिकति टाढा हालेछु क्या मैले। के हो सर, 2 घन्टा भयो पो हाल्यो त सर त्यसले,
हल्लाउँदैन सर।
मतलब 1 मिनट बढी भयो नि त्यहाँ काट्दो रहेछ सर है।
ओहो, पैसा रहेछ सर भित्र, पैसा रहेछ, पैसा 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 साबजी, पैसा है पैसा। That vehicle we have parked here. Someone hit from this back side of this vehicle and now this vehicle is here. As you can see, some lights are broken. This back light's broken. Not that much of damage, but definitely some kind of damage has been happened. Guys, as you can see, यस्तो पनि हुनसक्छ साथीहरू, यो ड्यामेज चाहिँ हो। यहाँ पार गरेको गाडीलाई त्यहाँ लगिदिएको छ, कसले लग्यो के गर्यो त्यसको छानबिन हुँदैछ। अब चाहिँ हामी जाँदैछौँ।